नमस्ते सबैजनालाई र यो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक प्रस्तुतिमा स्वागत छ। आज हामी कुवेतको आन्तरिक मन्त्रालयले भर्खरै ल्याएको एउटा अत्यन्तै जरुरी अपडेटको बारेमा कुरा गर्दैछौँ। कुवेतमा बस्ने र काम गर्ने जो कोहीको दैनिक जीवनमा यसले सिधै असर पार्नेवाला छ। कुरा हो अनिवार्य बायोमेट्रिक फिङ्गरप्रिन्टको।
अब यो मिति एकदम ध्यान दिएर सुन्नुहोला, जुन 1, 2026। सुन्दा अलि टाढा जस्तो लाग्न सक्छ, होइन र? तर विश्वास गर्नुहोस्, यो कुनै साधारण मिति होइन। कुवेतमा रहेका सम्पूर्ण नागरिक र हामी जस्ता विदेशी कामदारहरूका लागि आफ्नो बायोमेट्रिक दर्ता पूरा गर्ने यो अन्तिम र एकदमै कडा डेडलाइन हो। यो मिति नाघेपछि कुनै पनि बहाना चल्नेवाला छैन।
विगतमा सरकारले यो प्रक्रियाको लागि धेरै पटक म्याद थपेको थियो, यहाँहरूलाई थाहै होला। तर अब ती दिन गए। यो नै साँच्चैको अन्तिम चेतावनी हो। यदि यसलाई बेवास्ता गर्यौं भने नि यसले निम्त्याउने परिणामहरू यति गम्भीर छन् कि वर्षौंदेखिको दुःख र मेहनत एकै पलमा जोखिममा पर्न सक्छ। साँच्चै यो अहिले नै गरिहाल्नुपर्ने काम हो।
अब यहाँनेर एउटा ठूलो प्रश्न आउँछ। आखिर यो तोकिएको समय सीमाभित्र फिङ्गरप्रिन्ट दर्ता गरिएन भने चाहिँ के हुन्छ त? कुन कुन सेवाहरू अचानक ठप्प हुन्छन् होला? यो यस्तो कुरा हो जुन कुवेतमा बस्ने हरेकले जान्नै पर्छ। आउनुहोस्, यसको उल्टो असरहरू कसरी पर्छन् भनेर अलिक गहिराईमै बुझौँ।
हेर्नुहोस्, दर्ता गरिएन भने एउटा भयानक डोमिनो इफेक्ट सुरु हुन्छ। सुरुमा त सिधै सिभिल आइडी ब्लक हुन्छ। यसको मतलब कुवेतमा बसाइ नै अवैध ठहरिन्छ। त्यसपछि पालो आउँछ ब्याङ्क खाताको, एकाउन्ट नै रोक्का हुन्छ। सोच्नुहोस् त, आफ्नो खातामा पैसा छ तर निकाल्न मिल्दैन, अनि नेपालमा पर्खिरहेका परिवारलाई पैसा पठाउन पनि नपाउँदा कस्तो होला? त्यति मात्र कहाँ हो र, ड्राइभिङ लाइसेन्स र भिजा नवीकरणदेखि लिएर सरकारी काम गर्ने साहेल एप समेत पूर्ण रूपमा बन्द हुनेछ। सबैतिरबाट ढोका बन्द।
एउटा सानो काम गर्दा र नगर्दा जिन्दगी कति फरक हुन्छ, यसो विचार गरौँ त। एकातिर नियम पालना गर्ने साथी हुनुहुन्छ, उहाँको सिभिल आइडी मजाले चलेको छ, ब्याङ्कमा कुनै रोकटोक छैन, एकदमै टेन्सन फ्री। तर अर्कोतिर नियम पालना नगर्दा के हुन्छ? हैसियत अवैध भइसक्यो, दुःख गरेर कमाएको पैसा ब्याङ्कमै फ्री छ, साहेल एप पनि चल्दैन, चारैतिरबाट बाटो बन्द। पक्कै पनि यो डरलाग्दो अवस्थाबाट बच्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।
त्यसैले त यो भनाइले ठ्याक्कै सत्य बोलेको छ, कुवेतमा रहेका श्रमिकहरूका लागि जीवन रक्षक। यो फिङ्गरप्रिन्ट्स दिने कामलाई एउटा झन्झटिलो सरकारी नियम मात्र नठान्नुहोला। वास्तवमा यो त आफ्नो रगत र पसिनाको कमाइलाई सुरक्षित गर्ने अनि आफ्नो बसाइलाई कानुनी मान्यता दिइराख्ने एकदमै महत्त्वपूर्ण जीवन रक्षक कदम हो। बेलैमा गरिएको यो सानो कामले भविष्यको ठूलो बर्बादीबाट पक्कै बचाउँछ।
अब कुरा गरौँ दर्ता कसरी गर्ने। यो जम्मा 10 मिनटको एकदमै सरल प्रक्रिया हो।
यसका लागि मुख्य गरी तीनवटा सजिला चरणहरू छन्। पहिलो कुरा, आफ्नो मोबाइलमा साहेल वा मेटा एप डाउनलोड गर्नुपर्छ। त्यसपछि त्यही एपबाट आफ्नो फुर्सदको समय मिलाएर एउटा अपोइन्टमेन्ट बुक गरिहाल्नुहोस्। अनि अन्त्यमा तोकिएको समय र मितिमा सम्बन्धित केन्द्रमा गएर आफ्नो फिङ्गरप्रिन्ट दिनुहोस्। यसरी अनलाइनबाट अपोइन्टमेन्ट लिएर जाँदा ती लामा लामा लाइनमा बस्ने झन्झटै हुँदैन नि।
ल, अपोइन्टमेन्ट त बुक भयो, तर जाने कहाँ त? सरकारले यो कामलाई एकदमै सजिलो बनाइदिएको छ। एभेन्युज मल, 360 मल र अल्कोत मल जस्ता ठूला सपिङ मलहरूमै यसका लागि विशेष केन्द्रहरू राखिएका छन्। यसबाहेक विभिन्न प्रान्तका सुरक्षा केन्द्रहरूमा पनि यो सुविधा उपलब्ध छ। बिदाको दिन मलमा घुम्न जाँदा जाँदै वा आफ्नो नजिकैको केन्द्रमा गएर यो काम सजिलै फत्ते गर्न सकिन्छ नि, होइन र?
पक्कै पनि कुवेतमा भर्खरै आउनुभएका नयाँ साथीहरूलाई यो अनलाइन प्रक्रिया अलिक गाह्रो लाग्न सक्छ। तर नआत्तिनुहोस्, सहयोग माग्न अलिकति पनि हिचकिचाउनु पर्दैन। आफ्नो कम्पनीको मन्दुब अर्थात् प्रतिनिधि वा रोजगारदातालाई सिधै सोध्न सक्नुहुन्छ। उहाँहरूले अपोइन्टमेन्ट लिन र सही ठाउँसम्म पुग्न मज्जाले सहयोग गर्नुहुनेछ।
तर एउटा कुरामा भने एकदमै होसियार हुनुहोला है। जुन 1 आउन अझै धेरै समय छ भनेर अन्तिम दिनसम्म पर्खिने गल्ती भुलेर पनि नगर्नुहोस्। अन्तिम समयमा सबैजना एकैचोटि ओहिरिँदा के हुन्छ? पक्कै पनि सर्भर क्र्यास हुन्छ, अपोइन्टमेन्ट पाइँदैन र केन्द्रहरूमा खुट्टा टेक्ने ठाउँ हुँदैन। त्यसैले अहिले नै समय निकालेर यो काम सकेर ढुक्क हुनु नै सबैभन्दा राम्रो उपाय हो।
अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि यो कुरामा विचार गरौँ त, के सँगै काम गर्ने साथीहरू यो कडा नियम र ठूलो परिवर्तनबारे जानकार हुनुहुन्छ त? कतै जानकारी नपाएरै उहाँहरूले पछि दुःख पाउने त होइन? यो एकदमै महत्त्वपूर्ण जानकारी आफूसँग मात्र नराखी सबैलाई सेयर गरौँ, ताकि कोही पनि कानुनी झमेलामा नपरोस्।
के एउटा सानो जानकारीको अभावले कसैको वर्षौंको मेहनत खेर जान दिन मिल्छ त? पक्कै मिल्दैन। यो विषयलाई गम्भीर रूपमा लियौँ, बेलैमा काम सकौँ र सुरक्षित रहौँ।